मनोबल बढ्छ।
राजेन्द्र लिङ्देलले भन्नुभएको छ कांग्रेस एमालेको मनोबल बढ्छ, तपाईँहरू उनीहरूलाई भोट नदिनुहोस्, हामीलाई दिनुहोस् भन्नुहुन्छ।
कांग्रेस एमाले अहिले देशमा जुन लोकतन्त्रको नाममा गणतन्त्रको नाममा लुटतन्त्र मचाइराखेका छन्, उनीहरूलाई के थाहा हुन्छ भने जनता हामीसँग खुसी छन्, गर्नुपर्ने काम यही हो भनेर अझ हौसलाका साथ गर्छन्।
तर के गर्ने, तपाईँ राजा राजा भनेर हिँड्नुहुन्छ, जनताले राजा चाहँदैनन्, त्यही भएर तपाईँलाई भोट दिएनन्, त्यो कुरा बुझ्नुहुन्न।
देशको राजनीति कुन दिशामा लैजाने, देशलाई कुन बाटोमा लैजाने भन्ने कुरामा पनि अर्थ राख्ने हुनाले राष्ट्रिय राजनीतिमा यसको महत्त्व छ, प्रभाव छ।
गणतन्त्र ठिक छ, यसमा चाहिँ व्यवस्था ठिक छ, यसलाई अझै उन्नत बनाउनुपर्छ, प्रत्यक्ष कार्यकारी राष्ट्रपति अथवा प्रधानमन्त्री गर्नुपर्छ भन्नेतिर जानुहोस् न, अनि बल्ल जनताले पत्याउँछन् त।
त्यसकारण हामी तपाईँहरूलाई अनुरोध गर्न आएका, तपाईँले भोट दिनुभन्दा अगाडि सम्झनुहोस्, तपाईँ सम्झनुहोस् यो देश नबन्नुमा को कारण हो।
तपाईँ राजा राजा भनेर हिँड्नुहुन्छ, जनता राजाको पक्षमा छैनन्, के गर्नुहुन्छ त्यसले?
अब राजालाई गाली गरेर हुन्छ, पञ्चायतलाई गाली गरेर हुन्छ? 35 वर्ष मौका पाउँदा तपाईँको कांग्रेस, तपाईँको एमाले माओवादीले किन गरे?
अब कांग्रेस एमाले अब अप्सन नपाएर तिनीहरूलाई हालेका हुन्, यो कुरा बुझ्नुहोस्।
अनि फेरि सम्झनुहोस् त, यिनीहरू तपाईँका कांग्रेस, एमाले, माओवादी र तिनका नेताहरूको नाम सम्झनुहोस्। केपी ओली, शेरबहादुर देउबा, यिनीहरूलाई अब कति वर्ष दियो भने चाहिँ यो देश बन्छ होला त? ल भन्नुहोस् त, 5 वर्ष दियो भने बन्छ? 10 वर्ष दियो भने बन्छ त? के प्रचण्डलाई फर्काएर ल्यायो भने यो देश जिम्मा दियो भने बन्छ?